महाकाली बेचे, कोशी बेचे, सप्तकोशी बेचे, होइन, यही काङ्ग्रेसले बेचे फेरि।
संसदहरूले गीत गाउने हो कि आम जनतालाई गीत गाएर भुल्याउने हो कि कानुन बनाएर चाहिँ भुल्याउने हो?
त्यो उहाँहरू संसद होइन नि, उहाँहरू संसद होइन, लुटेरा हो, तस्कर हो, लाइसेन्सवाला वैधानिक लुटेराहरू।
को हुन् त? लुटेरा हुन्, लाइसेन्सवाला।
यो देश कर्मचारी तन्त्रले बिग्रेको, त्यसमा नेताको काहीँ न काहीँ हात छ। अब तपाईँले के बुझ्नुपर्छ भने नि, सहकारी लुटेरा त्यही संसदभित्र छन्, सुन तस्कर त्यही संसदभित्र छन्, मानव तस्कर त्यही संसदभित्र छन्, भुटानी शरणार्थी बेच्ने त्यही संसदभित्र छन्। कसरी देश चलेको छ, नेताहरू कसरी चलेका छन्, यिनीहरूको रोजगार छैन भनेर भन्ठान्थेँ म। देशको मन्त्री त भुटानी शरणार्थी बनाएर मान्छे पो बेच्दो रहेछ है।
हो। म अलि तपाईँलाई एउटा प्रसङ्ग,
देशको गृहमन्त्री 10 वर्ष जनयुद्ध गरेर आएको क्रान्तिकारी मान्छे सुन तस्कर पो गर्दो रहेछ है। भित्र त त्यो सुन तस्कर कसले गर्छ? त्यही संसदभित्र बसेकाले गर्छ।
बेचैन झालाई पक्राउ गरेपछि सबैको बेचैनी हराम भयो। हेर्न सकिन्छ बेचैनलाई पक्राउ गरेको भोलिपल्टै सत्तामाथि उथलपुथल जुन।
जुन यो संहिता आएपछि व्यापारीलाई यति मार्ग पारेको छ, ओडामा नि कर तिर भन्छ, अनि राजस्व पनि तिर भन्छ, कम्पनी पनि तिर भन्छ। कर त एक ठाउँमा तिर्ने होला नि, व्यवसाय कर, राजस्व, घर भाडा सारा दुनियाँ दिमाना तिराएर अहिले यो सरकारले जनता लुटिराखेको छ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। तपाईँले अहिले फ्रेममा देखिराख्नु भएको व्यक्ति हुनुहुन्छ राजनीति विश्लेषक। उहाँ लामो समय नेपाली राजनीतिसँग नजिक पनि रहनु भएको थियो। धेरै दर्शकले सायद उहाँको आवाज सुनिसक्नु भएको छ। यसै विषयमा केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार हजुर।
तपाईँको मैले अलिकति व्याख्या गरेँ, सम्भवतः मेरो व्याख्याले तपाईँलाई पुग्दैन होला। अहिले पछिल्लो समय तपाईँ पनि एउटा राजनीतिकमा नजिकबाट निहाल्नु पनि हुन्छ र राजनीति पनि गर्नुहुन्छ। समग्रमा यो आम जनताले बुझ्ने राजनीतिक अहिलेको राजनीति देखिएन, तपाईँले कसरी बुझाउनुहुन्छ आम दर्शकलाई?
राजनीतिक नजिकबाट मात्रै होइन, म राजनीतिक पार्टीकै अध्यक्ष नै हो। हाम्रो कम्युनिस्ट पार्टी नेपालको, हाम्रो पार्टीको यो विधान हो,
संस्थापक कि संयोजक हो तपाईँ?
संस्थापक संयोजक है।
हजुर,
अहिले यो तपाईँको 2068 साल महिना 7 5 मा सम्पन्न राष्ट्रिय भेलाद्वारा पारित यो विधान है।
हो,
अब तपाईँ यो राजनीतिक विषयमा सोध्नुभयो, यसको कुरा चाहिँ के हो भने तपाईँको नेपालमा पहिलो नम्बर कुरा राजनीति गर्ने राजनेता नै छैन, यसरी बुझ्नुहोस्।
हजुर। अहिलेसम्म
त्यो छैनन्। त्यो राजनीति गर्ने राजनेताहरू त्यो संसदभन्दा बाहिर छन्। त्यो संसदभित्र चाहिँ सबैलाई भन्न त मिल्दैन, मेरो नैतिकताले पनि दिँदैन। तर त्यो संसद कस्तो भने एकदमै हिलोमा दबदबामा फसेको जस्तो संसद हो। जो कम्युनिस्टहरूले संसदीय व्यवस्था माने नि, कम्युनिस्टहरूले संसदीय व्यवस्था मान्ने नै गद्दारहरूले मान्छ, बुझ्नुभयो। यसो हुँदा अहिलेको राजनीतिक परिवेश यो हालतमा पुग्या हो। जो कम्युनिस्ट हो उसले संसदीय व्यवस्था मान्यो भने त्यो गद्दार हो, लाल गद्दार हो, चोर हो, फटा हो, तस्करी हो भनेर बुझ्नुहोस्।
मतलब अहिलेको सरकार पनि गद्दारै हो।
गद्दारै हो, गद्दार हो। जो कम्युनिस्ट हुन्छ उसले चाहिँ तपाईँको संसदीय व्यवस्था मान्दैन। अब यता फर्केर आउनुहोस् फेरि, होइन अहिले चाहिँ आधुनिक कम्युनिस्ट भन्छ कसैले, कसैले के भन्छ, कसैले के भन्छ। फेरि जनतालाई यस्तो गुमरा हातमा राखेर झुक्क्याएको किन? आफै लुट्नु थियो भने यत्रो चुनाव गरेको किन? होइन, यत्रो चुनाव गरेर दुईजना मान्छेले सहमति गर्नु भएर हुन्थ्यो भनेदेखि यत्रो चुनाव गराएको किन? देशलाई ऋणमा लगाएको किन? जनतालाई ऋणमा डुबाएको किन? पहिलो नम्बर कुरा। अब दोस्रो नम्बर कुरा, एउटा म सानो एउटा कविता भनौँ न है हजुरलाई। मेरो कविताको शीर्षक चाहिँ काली के। मलाई माया लागेर भेट्न आएको छु काली, मलाई माया लागेर भेट्न आएको छु काली, चित्त दुखेर कर्णाली। मलाई माया लागेर आएको छु काली, चित्त दुखेर कर्णाली, खै कुन्नी कसले बेचिदियो भन्छन् कोशी गण्डकी कर्णाली, खै कुन्नी कसले बेचिदियो भन्छन् कोशी गण्डकी कर्णाली। मलाई माया लागेर भेट्न आएको छु काली, चित्त दुखेर कर्णाली है। अब हेर्नुहोस्, महाकाली बेचे, कोशी बेचे, सप्तकोशी बेचे, होइन, यही काङ्ग्रेसले बेचे फेरि।
तर यस्तो नि, तपाईँको जुन अहिलेको गीत थियो, गीत यो कविता चाहिँ भावनात्मक भन्दा पनि देशप्रेमी देखियो, तर अहिले नेपालको संसदहरूले चाहिँ त्यहाँ प्रेम गीत गाइरहेका छन्, जो कि तिमीले धोका दिएपछि भन्ने गीतहरू जस्ता गीत संसदहरूले गीत गाउने हो कि आम जनतालाई गीत गाएर भुल्याउने हो कि कानुन बनाएर चाहिँ भुल्याउने हो?
है। कविता छ यो है। त्यो उहाँहरू संसद होइन नि, उहाँहरू संसद होइन, लुटेरा हो, तस्कर हो, लाइसेन्सवाला वैधानिक लुटेराहरू।
को हुन् त? लुटेरा हुन्, लाइसेन्सवाला।
यो देश कर्मचारी तन्त्रले बिग्रेको, त्यसमा नेताको काहीँ न काहीँ हात छ। राजनीति नीति सही नभएपछि अहिलेको अवस्था सिर्जना भएको, राजनीति नै सही नै नभएपछि, सिस्टम नभएपछि यो भएको अहिले जुन भइराखेको चलखेल।
तर आम जनताले पनि एउटा गीत सुन्छ, तिमी खुट्टा तान्दै गर भन्ने गीत निकै चर्चामा रहेको गीत हो। यता संसदले पनि त्यही गीत गायो। समग्रमा यति बेला विशेष गरी चाहिँ जनतालाई गीतबाट भुल्याएर तपाईँले भन्नुभएको जस्तै राज्य लुट्ने यति बेला लुटेराहरू संसद भवनभरि छन्।
अब तपाईँले के बुझ्नुपर्छ भने नि, सहकारी लुटेरा त्यही संसदभित्र छन्, सुन तस्कर त्यही संसदभित्र छन्, मानव तस्कर त्यही संसदभित्र छन्, भुटानी शरणार्थी बेच्ने त्यही संसदभित्र छन्। कसरी देश चलेको छ, नेताहरू कसरी चलेका छन्, यिनीहरूको रोजगार छैन भनेर भन्ठान्थेँ म। देशको मन्त्री त भुटानी शरणार्थी बनेर मान्छे पो बेच्दो रहेछ
हो, म अलि तपाईँलाई एउटा प्रसङ्ग।
है। देशको गृहमन्त्री 10 वर्ष जनयुद्ध गरेर आएको क्रान्तिकारी मान्छे सुन तस्कर पो गर्दो रहेछ है। अनि हामी चाहिँ फलानु नेता यस्तो र उस्तो भनिरहेको यहाँ है, भित्र त त्यो सुन तस्कर कसले गर्छ? त्यही संसदभित्र बसेकाले गर्छ। मानव तस्कर पनि त्यहीँ छ, सहकारी तस्कर पनि त्यहीँ छ, मिटर ब्याजमा पैसा लाउने पनि त्यही संसदभित्र छ। देश बेचेर खाने तपाईँको यो लघुवित्तको जनतालाई ऋण लाउने पनि त्यही संसदभित्र छ। जबसम्म तपाईँ चेतनशील नागरिक हुनुहुन्न तबसम्म यी चोर गद्दारहरूले गर्ने यही हो। लाल गद्दार अझ भन्नुभन्दा लाल गद्दारहरूले देश बिगारेको, लाल गद्दारहरूले नै देश बिगारेको, लाल गद्दारहरूले नै देश बिगारेको।
लाल गद्दार
किनकि जसले कम्युनिस्टको सिद्धान्तलाई अङ्गीकार गर्छ त्यसले संसदीय व्यवस्था मानेपछि यो लाल गद्दारहरू हो। अहिले पनि पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो।
हो, तपाईँले भन्नुहुन्छ कि अहिलेको सरकारले पञ्चायती मानिरहेको छ, राजा मानिरहेको छ, तर जनतालाई चाहिँ राजा मान्दिन भन्ने भ्रम छ।
होइन होइन, व्यवस्था ऊ चाहिँ मान्छ, जनतालाई चाहिँ मानेको छैन भन्ने देखाएको मात्रै हो। नेताले सबैले राजा मान्छ। त्यही माधव नेपाल होइन तपाईँको राजा ज्ञानेन्द्रको खुट्टामा भेटिराखेर ढोग्ने, अनि जनतालाई चाहिँ नमान भन्छ, ऊ आफू चाहिँ राजा मान्छ के।
हो, यस्तो नि, युवाबाट पनि हामीले आश त्यति ठुलो गर्न अहिले समय सापेक्ष उत्तम मानेन, किनकि रासपाले बेचैन झालाई पक्राउ गरेपछि सबैको बेचैनी हराम भयो। हेर्न सकिन्छ, बेचैनलाई पक्राउ गरेको भोलिपल्टै सत्तामाथि उथलपुथल जुन गृह रविला प्रधानमन्त्रीले भन्ने शैलीमा उथलपुथलै भयो। अब बेचैन झा एउटा सरकार चलाउने एउटा चिप्सको रूपमा यति बेला जनताले चिने होइन,
त्यो बेचेन झा भन्ने मान्छे यिनै त्यो उपल्लो तहमा रहने मन्त्री प्रधानमन्त्री पद जो जो खायो नि उसैले भर्ना गरे मान्छे हो, बाहिरबाट पैसा सङ्कलन गर्नलाई
त्यो त देखियो। उहाँको चाहिँ भारतमा पनि, भारतमा आधार कार्ड रहेछ।
उहाँहरूले नै भर्ना गरे मान्छे हो। भारतको नागरिक त्यो, नेपालको नागरिक छ, भारतको दुइटै नागरिक छ त्यो छ। उसो मात्रै होइन, यहाँ नेपालका ठुल्ठुला नेता, पुलिसका ठुल्ठुला हाकिम, आर्मीका ठुल्ठुला हाकिम, अरू यो प्राइभेट सेक्टरका ठुल्ठुला यी हाकिमहरू सबैको दुई दुईटा नागरिकता सर्टिफिकेट डुप्लिकेट होइन, यी सबै चोर हुन्, देश लुटेर हुन्, तस्कर हुन्, ग्रुपिजम गरेर देश लुटिराखेका छ, जनतालाई लुटिराखेका छन्।
उहाँले पर्सा,
तपाईँको सबभन्दा यहाँ अहिले चाहिँ यो सङ्गीत आएपछि व्यापारीलाई यति मार्का पारेको छ, ओडामा नि कर तिर भन्छ, अनि राजस्व पनि तिर भन्छ, कम्पनी पनि तिर भन्छ। कर त एक ठाउँमा तिर्ने होला नि, व्यवसाय कर, राजस्व, घर भाडा सारा दुनियाँ दिमाना तिराएर अहिले यो सरकारले जनता लुटिराखेको छ। सबभन्दा मार्का पारेको व्यापारीलाई होइन। यदि व्यापारीको हित हुँदैन भने यो सरकार पनि आउनु जानुको कुनै अर्थै रहँदैन कि यो आओस् जाओस्, जनताले वास्ता त गरेको छैन।
त्यही त। अब 63 सालमा नागरिकता लिएर पर्साबाट नागरिकता लिएर प्रवेश गरेका बेचैन झा काठमाडौँको मध्य बानेश्वर मुटुमा उनको रिमोटवाला गेटवाला घरमा उनी सुरक्षित थिए।